है।
दह्रो गाली खाइन्छ।
डर गाली खाइन्छ यहाँ
ए यस्तो नबुझ्ने भएपछि त खानु पर्यो।
है।
आनन्द आउँछ नि, कराउने रिस उठेपछि कराउने मान्छेलाई आनन्द आउँछ, आनन्द कराउनेलाई पिर पर्छ।
आनन्द आउँछ सुतेको हेर्नु न गाई। कुकुनी, हाम्रो कुकुनी चाहिँ यसरी बस्नु बुढाले के भने त्यसरी दिन्छ काकी।
5 घन्टा लाग्यो अरे, 5 घन्टा बसिस अरे। कहाँ 5 घन्टा बस्नु?
हो, 5 घन्टा बसेको रे। Welcome back to my new vlog. मैले चाहिँ दिउँसोको चाहिँ करिब करिब चाहिँ 1 बज्न लाग्छ होइन। अहिले चाहिँ रुममा बसिरहेको छु। आज चाहिँ सर्भिसिङ गरेर आएको छु। अनि भाइले चाहिँ सर्भिसिङमा के खर्च भयो भनेको थियो, खर्च चाहिँ यसो यसो लाग्यो भनेर चाहिँ तपाईँलाई अब त मेन्सन त गरिरहेको छु होइन, तर पनि अनि आज चाहिँ बागमा चाहिँ यहाँ डह्रो ब्लास्टिङ खायो त है। डह्रो गाली खायो है,
दह्रो गाली खाइन्छ।
डह्रो गाली खाइन्छ यहाँ
ए यस्तो नबुझ्ने भएपछि त खानु पर्यो।
है। बुढाले गाली गर्ने हो। यहाँ सुते, यहाँ सुते।
आनन्द आउँछ नि, कराउने रिस उठेपछि कराउने मान्छेलाई आनन्द आउँछ, आनन्द कराउनेलाई पिर।
आनन्द आउँछ सुतेको हेर्नु न गाई। बुढा सुतेको हेर्नु न, हेर्नु न सुत्नु
सुत्नु कि।
एक्लै खाने भए एक्लै रमाए, छोराछोरी बुढी बिहा गरे हुने।
हो, सही हो, सही हो। मारेर यत्तिकै बसिरहेको छु म चाहिँ यहाँ चाहिँ होइन। यता चाहिँ कुकुनी, हाम्रो कुकुनी चाहिँ यसरी बस्नुभएको छ होइन। कुकुनी के छ हालखबर? ठिक छ, ठिक छ, ठिक छ कुकुनीलाई होइन। यत्तिकै यहाँ बसिरहेको छु होइन। माइक राखेको छ, उस गरेर बसिरहेको छु। अब एकछिन रेस्ट गर्नु पऱ्यो। बहुत गर्मी, बिहान चाहिँ पानी परिरहेको थियो होइन। पानी परेको भ्लग चाहिँ मैले बनाएन होइन। पानी चाहिँ बहुत पानी परेर, दिन्छ पानी परेर भ्लग पनि मैले बनाउँदै बनाएन कि। बाहिरको मौसम चाहिँ यस्तो छ यहाँनिर चाहिँ, बाहिर चाहिँ मौसम अहिले ठिक छैन, तर चाहिँ डेन्जर लाग्छ, घाम चाहिँ डेन्जरै लाग्छ। चाहिँ खर्च सर्च यताउति लगभग 8000को खर्च आयो होइन। दुईवटा टायर फेरि अरू चाहिँ एयर फिल्टर यताउति के के गर्दाखेरि लागेको छ। अनि 500 रुपियाँ 600 यताउति गरेर खर्च, सबै कुरा खर्च लागेको छ होइन। टक्क स्कुटर नर्मल कन्डिसनमा छ, सबै कुराहरू सब ठिकठाक छ होइन। अनि अगाडिको भिडियोमा चाहिँ तपाईँहरूले सर्भिसिङको भिडियोहरू चाहिँ हेरिराखेको छु, अनि तपाईँहरूले हेर्नुभएको छ होला सायद होइन। अब चाहिँ म एकछिन रेस्ट गर्छु रुममा बसेर होइन। अनि एकछिन टिभी सिभी हेर्छु, यताउति बस्छु, आराम गर्छु होइन। अनि त्यसपछि चाहिँ अनि बेलुका यताउति केही भएछ भने अपडेट गरौँला, केही भएन भने यत्तिकै बस्नु पर्ला। तर आमा चाहिँ आयो। बुढाले के भने त्यसरी दिन्छ काकी।
5 घन्टा लाग्यो अरे, 5 घन्टा बसिस अरे। 5 घन्टा बस्नु?
हो, 5 घन्टा बसेको रे। राम
बसले पनि आउँदा टाइम लाग्छ नि त।
यता हेर न, खाना खाऊ।
खाइयो
आज के खायो नि? आज खाजा के खायो?
आज माडे कहाँ खाइयो खाजा? आज माडे कहाँ खाइयो खाजा?
अनि आमालाई भेटेर, आमालाई भेट्नु भयो र कस्तो छ कन्डिसन?
भेटेँ। ए ठिकै छ बिचरा,
हो, जाने डेट कहिले छ?
कहिले हो कहिले हो है थाहा छैन।
फेरि जिस्काए जस्तो भन्ला है, होइन?
हो
जिस्कायो भन्ला होइन।
दिनै आयो होला नि बिचरा, के।
अब यो फेरि यो राखेको रहेछ, म यसरी पल्टी गरेको, यसलाई फेरि यसरी यो राखेको रहेछ फेरि हेरेर बस्ने होला होइन। अझै एकचोटि बेलुका साढे म रुममा आएर बसेको छु होइन। अहिले चाहिँ खानासाना खाएँ होइन। अब साढे यो हेरेको छ होइन। आज चाहिँ ब्लग चाहिँ मोबाइलबाटै एडिट गरेर आएको छु, म ब्लगबाटै गर्छु होइन। अनि आज पनि अब टिभीएस सोरुममा गएको थिएँ। सोरुममा चाहिँ त्यहाँ चाहिँ धेरै भयो, लगभग 8,000को खर्च आयो होइन। अनि त्यही भएर हजारको खर्च आयो होइन। अनि खर्च आउँदाखेरि त्यो टेन्सन कराउने, अब स्कुटी लिएपछि त खर्च आइहाल्छ नि त। तपाईँहरूलाई पनि थाहा छ, स्कुटी लिएपछि खर्च आउँछ, त्यसलाई तेल हाल्नु पऱ्यो, सबै कुराहरू हाल्नु पर्ने होइन। अनि खर्च पनि यहाँ अब खर्च भइहाल्छ, अब खर्च नहुने कुरा हुँदैन, तर हुन्छ। खर्च भए पनि मान्छेले सेटिस्फाई हुनुपर्छ, गर्नुपर्छ। अब आउँछ त्यस खर्च हुने कुराहरू खर्च भइरहेछ, गइरहेछ, भइरहेछ होइन। अनि धेरै जस्तो तर पनि कसैको बाउले त यस्तो त कहिले पनि भन्दैन जस्तो लाग्छ। अब खर्च धेरै भयो, अब काममा उस गर्यो, यति भयो उति भयो भनेर खर्च त हुन्छ यहाँ। खर्च भएर पनि अब के भन्ने के भन्ने, मैले त अब ब्लगमा पनि भन्नुपर्ने आवश्यकता यहाँ अब युट्युबमा भन्नुपर्ने आवश्यकता छैन छन त भए पनि छ, धेरै भयो धेरै भएको छ, खर्च भन्छ मान्छे अब फेर्नै पर्ने अवस्था छ, डेढ डेढ वर्ष टायर चलेको छ, त्यही भएर खर्च धेरै छ। अब एकछिन ल्यापटप ओपन गर्छु अनि ल्यापटप ओपन गरेर चाहिँ अब त्यसपछि ल्यापटप ओपन गरेर अनि त्यसपछि म ब्लग चाहिँ इन गर्दैछु। अनि आजको ब्लग चाहिँ अब केही पनि छैन। अब आज चाहिँ म चाहिँ सोरुममै थिएँ अनि आमा आइसक्नु भयो रहेछ। आमा आइसकेपछि बाले चाहिँ अन्य कुराहरू चाहिँ भन्नुभएको रहेछ होइन, सोध्दै नसोधेको कुराहरू भन्नुभएको रहेछ होइन। अनि तपाईँहरूले कोही बाहिर यो कोही मान्छे बाहिर बोलेको साउन्ड सुन्नुभयो भने चाहिँ I'm ready sorry भन्दा सरी भन्न चाहन्छु। म चाहिँ यहाँ रुममा बसिरहेको छु, बाहिर चाहिँ मान्छे हिँडेको हिँडेको गर्छ, यताउति गरेको हुन्छ। I'm sorry भन्न चाहन्छु। आजको ब्लगमा चाहिँ त्यो आजको दिन पनि अलिक स्याडै स्याडै भयो। अनि उता घर पानी नि भएर आएको थिएँ, यहाँ पानी सानी पऱ्यो, पानीमा चाहिँ ब्लग बनाउने सोचिरहेको थिएँ, ब्लग मैले बनाइनँ होइन। अब ब्लग चाहिँ म इन्ड गर्नु छु। अहिले भिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। Till then thanks for watching.